नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ र पालिका संवादमा हामी विभिन्न नेपालका स्थानीय निकायहरूमा पुगेर त्यहाँको यथार्थ स्थिति के कस्तो छ, त्यहाँका जनप्रतिनिधिहरूले अहिलेसम्म के कति कामहरू गरे र कस्तो किसिमको योजनाका साथमा काम गरेका छन्, एकअर्कामा त्यो उदाहरण पनि हुन सक्छ भन्ने उद्देश्यका साथमा हामीले विभिन्न ठाउँमा विभिन्न जानकारीहरू सङ्कलन गर्दै हिँड्ने क्रममा अहिले हामी महोत्तरी जिल्लाको मनरा सिस्वा नगरपालिकामा आइपुगेका छौँ र यहाँका मेयर सञ्जय कुमार सिंहज्यूसँग हामी कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ र कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो मनरा सिस्वा नगरपालिका, यसको नाम पनि अत्यन्तै अलिकति पृथक खालकै छ। यसको अर्थ के हुन आउँछ? अलिकति अर्थ बुझ्न मन लाग्यो मलाई मनरा सिस्वाको।
गाउँको नाम हो। साबिक अहिले तपाईँ जहाँ हुनुहुन्छ यो कार्यालयमा, यो गाउँको नाम मनरा हो। अनि पहिला एउटा सिस्वा कटैया गाउँ थियो, त्यसमा सिस्वा जोडेर, तर साबिकमा सिस्वा कटैया भन्ने एउटा गाविस थियो, मनरा एउटा गाविस थियो, त्यसलाई मिलाएर मनरा सिस्वा नगरपालिका।
जस्तै मनरा सिस्वामा महत्त्वपूर्ण ठाउँहरू जस्तै धार्मिक स्थल होला अथवा पर्यटकीय स्थलहरू त्यस्तो के छ?
मनरा सिस्वा नगरपालिकामा गाउँ गाउँमा त पुरानो पुरानो 100 वर्षभन्दा पहिलाको मन्दिरहरू छन्। हाम्रो नगरपालिकाभित्रमा वार्ड नम्बर 3 मा एउटा राम्रो पर्यटकीय स्थल सन्त रामगढी भन्ने ठाउँ छ, जहाँ धेरै मन्दिरहरू, धेरै प्रकारका जग्गा विस्तार भएर राम्रो रमणीय जग्गा पनि छ। तर प्रत्येक गाउँमा मन्दिरहरू पहिलादेखि नै छ। दर्शनार्थीको लागि बतनामा बिसारा मन्दिर छ।
अब आफूले जुन जनप्रतिनिधि भएर आइसकेपछि यहाँका स्थानीयवासीहरूलाई जुन आफू यो उम्मेदवारी दिँदाखेरि जुन बाचा कसमहरू गर्नुभएको थियो, लगभग लगभग अब हामी भनौँ जनप्रतिनिधिहरूको अन्तिम अन्तिम चरणमा काम भइरहेको छ भन्दाखेरि यो अन्तिम वर्षमा आइपुग्दाखेरिको समयमा के कतिको बाचा कसमहरू पुरा गर्न सकियो जस्तो लाग्छ, के के गर्नुभयो?
सवाल त धेरै ठुलो हो। हामीहरूले जननिर्वाचितको भएपछि चुनावमा जो वादाहरू थिए, जनताहरूको आशा अपेक्षा धेरै छन्। त्यसको मूल कारण के छ कि चुनावभन्दा पहिला 18 साल स्थानीय निकाय जनप्रतिनिधिविहीन थियो, तपाईँहरूलाई थाहा छ। त्यो अवस्थामा जुन विकासको गति हुनुपर्थ्यो त्यो हुन सकेन। यो माओवादीको जनयुद्धको बहानामा भनौँ या कारणले भनौँ, तत्कालीन गाविस सचिवहरूजीहरू सदरमुकाममा नै बसेर स्थानीय निकायको विकासमा लागेका थिए। त्यो कतिको सफल भयो, कतिको सफल भयो सबैलाई थाहा छ। हामीहरू चुनाव जित्दाखेरि सबै सेक्टरमा जिरोदेखि सुरु गर्नु पर्यो। कुनै सेक्टरको विकासको गति, विकासको लाइन, विकासको भिजन थिएन। पहिला त हामीहरूले जनताको काम जनताको वार्डमा सुरु गरे, किनभने याद होला तत्कालीन समयमा जनताहरूको एउटा जन्मदर्ता बनाउनको लागि, मृत्युदर्ता बनाउनको लागि हम्मे हम्मे पर्थ्यो। सदरमुकाममा सचिवजीहरू खोज्दाखेरि 2 दिन 3 दिन लाग्थे, 3-4 घन्टा हिँडेर जानु पर्थ्यो। अब सबभन्दा पहिले प्रशासकीय सेवा सुविधा जनताको प्राप्त भयो। जनताको काम जनताको आफ्नो वार्डमा, सत्ता विकेन्द्रीकरणको हिसाबले अब त्यति टाढा नभएर नगरपालिकामा काम नगरपालिकाको अन्तर्गतमा आयो। पहिला काम हामीले त्यो गर्यौँ। अब त्यो बेलाको चुनावको दरमियानमा भोट माग्ने क्रममा जनताहरूको आशा अपेक्षा हामीहरू सुन्दै गएका थियौँ। उहाँहरूले आफ्नो समस्याहरू, आफ्नो दुःखराहरू सुनाउँदै हुनुहुन्थ्यो। हामीहरूले चुनाव जितेपछि म पुरा गर्ने प्रयास गर्छौँ, त्यो वाचा गर्दै गर्दै हाम्रो जनताको आशीर्वादले चुनाव जिते, अवसर पाइयो। अब यो अवसरलाई चुनौती मानेर काम गरिरहेका हामीले छौँ। त्यस साल पुरा गरेर चौथो सालमा हामीले लास्ट लास्ट पोजिसनमा छौँ। आशा अपेक्षा धेरै छन्। सङ्घ सरकारबाट र प्रदेश सरकारबाट साधन स्रोत र रकमहरू थोरै छन्। त्यसलाई हामीहरूले प्राथमिकता दिएर, आवश्यकता त अनन्त छ, त साधन स्रोतको अनुसार हामीले प्रायोरिटी सबैलाई लिपिबद्ध गरेका छौँ। जनताको समस्यालाई, कामलाई, बाटोघाटोलाई, शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई, त्यसमा हामी साधन स्रोतको हिसाबले प्रत्येक परिषदबाट हामीले सम्बोधन गरेका प्रयास गर्छौँ र गरिरहेका पनि काम छ। नगरपालिकाको रकमबाट नै जग्गा खरिदेर यही चौकमा मनरामा नगरपालिकाको पैसाबाट र संघ सरकारको सहयोगबाट हामीहरूले प्रशासकीय भवन बनाउँदैछौँ, जो एक तला ढलान पनि होइसकेको छ, दोस्रो तला ढलानको क्रममा छ। त पहिलो काम आफ्नो नगरपालिकाको प्रशासकीय भवन आफ्नो भवन बनाउने हो, हामीले पुरा गरिरहेका छौँ। हाम्रो नगरपालिकाको भौगोलिक अवस्था धेरै टाढा र लामो बनाएको कारणले नगरपालिकामा सेवाग्राहीहरू कति छिटो छिटो टाढाको वार्डबाट आओस्, त्यसको बाटोघाटोको अवस्था धेरै बिग्रिएको छ। बिग्र्नुको कारणमा के छ कि चुनावभन्दा पहिला बाटोहरू ठेक्का लिइसकेका ठेकेदारहरू अफिसहरू बनाइरहेका थिएन। हामीहरूले पैसा पनि लगाउन सकिरहेका छैनौँ, किनकि जुन बाटो नेपाल सरकारले या सडक बोर्डले, सडक डिभिजन कार्यालयले पहिलादेखि नै टेन्डर लगाएको छ, त्यसमा हामीहरूको योजना दिन मिलिरहेको छैन। मर्मत समार गर्छौँ, तर 2-3 सालदेखि त्यो ठेकेदारलाई, कार्यालयलाई डेलिगेसन गरेर गजदाउँदा खजाउँदाखेरि अब बल्ल बल्ल उहाँले सुरुवात गर्नुभयो। अहिले पनि हाम्रो बाटोघाटोको अवस्था दयनीय रहेछ, तर हाम्रो विश्वास के छ कि यसपालि हामीहरूले सदरमुकाम मनरा सिस्बा नगरपालिकाको मनरा रहेको कारणले सेवाग्राहीहरूलाई कति छिटो सेवाग्राही आओस् त्यो हामीको उद्देश्य हो र यसपालि त्यसमा सम्भवतः सफलता पाउँछ। शिक्षा क्षेत्रमा पनि हामीहरूको सामुदायिक विद्यालयहरू 23वटा छन्, 6वटा मावि रहेछ, 9वटा निमावि छ, यो पेसागत पनि छ, मदरसा पनि छन्। जम्मा मिलाएर 30-31वटा विद्यालय हामीहरूले हेरिरहेका छौँ। पहिलो के थियो कि पढाइको मामलामा सामुदायिक विद्यालयमा पढाइ हुँदैन, यो जनगुनासो थियो। त्यसलाई हामीले चुनाव जित्दाखेरि त्यसमा अनुगमन गरेर उहाँको समस्या, विद्यालयमा गएर समस्या के छ, भौतिक अवस्थाको कमी छ, यो खानेपानीको अवस्था कस्तो छ, शौचालयको अवस्था कस्तो छ, त्यसलाई हामीले बिल्डिङको अवस्था कस्तो छ त्यो अन्तर्क्रिया गरेर प्रहरहरूको बैठकबाट त्यहाँ आफै विद्यालयमा पुगेर तपाईँको समस्या के छ, तपाईँको समस्या म सुन्छु र मेरो छ आग्रह कि तपाईँ ड्युटी समयमा आएर बालबालिकाहरूलाई पढाउनुहोस्। ट्र्याकमा आएको थियो, तर यो विश्वव्यापी कोरोनाको कारणले बढी प्रभाव मेरो विचारले शिक्षामा परेको छ। विद्यार्थीको जीवनमा विकासको गति, जो गति हामीले 3 सालमा ट्र्याकमा लागेको थियो, त्यो ट्र्याकलाई पनि अलिकति गति कम गरेको कोरोनाको कारणले ब्रेकै लागेको छ।
ब्रेकै लाग्यो भने
त्यही हो, हाम्रो जनताद्वारा वाचाहरू गरेको वाचाहरूलाई हामीले कसरी पुरा होस् त्यो प्रयासमा लागेका छौँ।
जस्तै अब यो कुरा गर्दाखेरि बाटोघाटोका कुराहरू गरौँ। विशेष गरी बाटोघाटोका कुराहरूमा अहिले जस्तै हरेक वडामा पुग्ने, जोड्ने र विशेष गरी तराई भेग चाहिँ किसानहरूको पनि एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ भएको हुनाले खेती किसानीको लागि उहाँहरूलाई आफ्नो खेतसम्म जानको लागि पहिला साइकल मात्र जाने थियो भने अब ट्र्याक्टर लानुपर्ने अवस्था छ भने त्यो इन्टरनल बाटोहरूको स्तर उन्नति गर्नमा कस्तो किसिमको योजनाहरू?
तपाईँको यो भयो कि पहिला हामीहरूको गाउँमा नै गोरुबाट खेती हुन्थ्यो, हलोबाट। अब प्रत्येक किसानलाई ट्र्याक्टरको आवश्यकता पर्छ। धान रोपाइँमा पनि, कटाइमा पनि, गेहूँ खेतीको लागि, प्रत्येक खेतीको लागि ट्र्याक्टर नै चाहिन्छ। त्यस कारणले हामीहरूले प्रत्येक परिषदबाट कम्तीमा 3वटा 4वटा कृषि सडक अवधारणा, तपाईँको मनसायको अर्थ के छ, कृषि सडक, त्यसलाई हामीले नामाकरण गरेका छौँ कृषि सडक। किसानहरूको उपयोगको लागि, किसानहरूको ट्र्याक्टर जानको लागि कृषि सडकको अवधारणा हामीले बनाएका छौँ। प्रत्येक साल 4वटा कृषि सडक जनताको आवश्यकताको अनुसारले, जो गोरोटो बाटो छ नि, कुनै यो गाउँबाट यो गाउँमा जानेको समयमा गोरोटो बाटो थियो, त्यसलाई किसानले आफै बैठकबाट बसेर दुवैतर्फको जग्गा धनी मान्छेहरू बसेर मलाई बाटो चाहियो र यति 18 फिट बाटो हामीहरूले त्यो गोरोटो बाटोको आधार मानेर कहीँ त्यो उहाँहरूको सहमतिमा हामीहरूले बनाएको छौँ। उदाहरणको लागि हाम्रो नगरपालिकाको वार्ड नम्बर 2 भौगोलिक अवस्थामा 3वटा टोलहरूको मिलाएको छ। पहिला के अवस्था थियो कि एउटा टोलबाट वडा कार्यालयमा जानको लागि अर्को वार्डबाट घुमेर वार्ड नम्बर 1बाट घुमेर जानु पर्थ्यो, यहीबाट एकट्टि हो। अब 2 साल पहिले हामीले त्यो टोलबाट डाइरेक्ट वडा कार्यालय त्यो टोलमा मिलाइदियो। बोर्डर साइड भारतीय सिमाना त्यो बोर्डरको इस्तेमाल युज हुँदा गाह्रो हुन्छ, त्यसैको सटाएर हामीले त्यो टोलबाट वडा कार्यालयमा अरू वार्डमा गएर जानु पर्दैन, त्यहाँ हामीले बनायो। हामीहरू कृषि सडकमा विशेष ध्यान दिँदैछौँ। यसपालि पनि 5-6 वटाको प्रस्ताव आइसकेको छ। हाम्रो योजना के छ कि त्यो कृषि सडकबाट दुईटा विकास हुन्छ, एउटा किसानहरूको लागि दुईटा। अहिले कृषि सडकको अवधारणा मात्र ट्र्याक्टर जाने, खेतीपातीको खेतमा जाने र ग्रामीण विद्युत प्राधिकरण, ग्रामीण विद्युतीकरण त्यो त्यसै बाटोमा हामीले बिजुलीको व्यवस्था गर्दै प्लान छ। अहिले बाटो बनोस् अनि आगामी सालदेखि त्यो बाटोमा कृषि विद्युतीकरणको अवधारणा हामीले राखेका छौँ।
जस्तै अनि खानेपानी र सिँचाइको के छ? अब सिँचाइ पनि आवश्यक पर्छ किसानलाई त, खेती किसानी गर्नलाई।
हाम्रो दुर्भाग्य हो नगरपालिकाको। हाम्रो नगरपालिकामा एउटा बिच बाटो बिचै यो वार्ड नम्बर 4 र 1 को बिचमा जङ्घा नदी भन्ने नाउँको नदी बग्थे। तपाईँ अहिले एक डाँडाबाट आउनुभएको होला, बिचमा एउटा पुल हेर्नुभएको होला, मनारा त्यो बिचमा जङ्घा नदी पहिला बग्थे, तर अलि माथि 6-7 किलोमिटर माथि नै त्यो नदी डाइभर्ट भएर अर्को नदीमा गइसक्यो, यो बलवाबाट। सरकार बलवा सर्पलोको बिचमा त्यो अर्को नदीमा, रातो नदीमा त्यो डाइभर्ट टर्न भयो। हामीहरू नदी बिनाको नगरपालिका भयो। 3वटा सम्भवतः त्यो छेउको वार्डहरू, जस्तै वार्ड नम्बर 6 सर्पलो पर्छ, वार्ड नम्बर 4 को जाउक पर्छ, त्यसमा त्यो नदीको सिँचाइको सुविधा भइहाल्छ, तर यति तलको व्यवस्था सिँचाइको हुन सकेन। सरकारले 5-10 सालदेखि नै त्यो नदीको लागि डाइभर्ट गर्नको लागि प्रयास गरे, तर सफल हुन सकेन। दुर्भाग्य रहेछ कि हाम्रो नगरपालिकामा त्यो डिप बोरिङ हुन्छ नि, त्यो डिप बोरिङ प्रत्येक वार्डमा हामीहरूले प्रयास पहिला पनि गरेको थियो, त्यो पनि सक्सेस हुन सकेको छैन। तपाईँ बाटोमा जाँदा हुँदाखेरि त्यो पनि सक्सेस भएन। त हामीहरूले सिँचाइको कारणले यो सानो ट्युबवेलको अवधारणा लाएर प्रत्येक साल वार्ड वाइज त्यो किसानहरूलाई खेती गर्नको लागि हामीले बाँटिरहेका छौँ। नगरपालिकाबाट नै गराई त्यो पुरा खर्च नगरपालिकाले तिर्ने व्यवस्था हामीले 6 नम्बर, वार्ड नम्बर 7, 3, 2, 1, त्यसमा पनि धेरै ठाउँमा त त्यसको लेयरै पाइँदैन त्यो अवधारणा। तर भगवानको कृपाले जहिलेदेखि म चुनाव जितेको छु त्यसले इन्द्र भगवानको कृपा छ कि के छ, समय समयमा वर्षा, अहिले पनि धान हेर्नु होला, समय समयमा भगवानको कृपाले वर्षा भइरहेछ। तर सिँचाइको व्यवस्थामा हामीहरूले डिप ट्युबवेलमा सक्सेस भएन, सानो ट्युबवेलको भरोसामा प्रत्येक साल हामीहरूले त्यो वितरण 25वटा 50वटा गर्दै आएको छौँ।
अहिलेसम्म चाहिँ अब सिँचाइको लागि अलिकति समस्यै छ भन्नु पर्यो होइन? भनेपछि यो कुराहरू रहे नै। अब अर्को चाहिँ शिक्षा र स्वास्थ्यको कुरा गरौँ। जस्तै स्वास्थ्यको कुरा गर्दाखेरि पहिला तपाईँ आउनुभन्दा अगाडि यहाँ स्वास्थ्य चौकीहरूको अवस्था के कस्तो थियो र अहिले प्रत्येक वडामा त्यसको स्थिति छ कि छैन या जनताले कतिको सुविधा पाउन सहज भइरहेको छ?
पहिला हाम्रो साबिकको 7वटा गाविस मिलाएर नगरपालिका बनेको हो। त पहिला हाम्रो 7वटा स्वास्थ्य चौकी विरासतमा पाइयो, त्यसको अवस्था पनि दयनीय थियो। हाम्रो त त्यो 7वटा गाविस मिलाएर अब 10वटा वार्ड भयो। सरकारको अवधारणामा प्रत्येक वार्डमा स्वास्थ्य चौकीको अवधारणा हो। त हामीले प्रत्येक वार्डमा नभएको स्वास्थ्य चौकी भवनको नभएको वार्डमा हामीले भवन बनाइसकेका छौँ। नयाँ भवन तयारको क्रममा छ। अब यो भादोपछि त्यो सञ्चालनमा छ अहिले, तर त्यो उद्घाटन हामीले भदौपछि गर्दैछौँ। भवन बनेर तयार भइसकेको छ। स्वास्थ्यको सेक्टरमा हामीले अहिले पालिकामा एउटा आधारभूत स्वास्थ्य केन्द्रको अवधारणा जो सरकारले लागेको छ 753मा, यहाँ 15 बेडको परेको छ, 18 करोडको त्यो प्रोजेक्ट हो। अहिले 2 करोड समथिङ पैसा आएको छ।
जग्गाको अभाव थियो, जग्गा पाइरहेको थिएन। त म आफ्नो बुबाको स्मृतिमा 11 कट्ठा जग्गा तपाईँ एक डाँडा र मनरा आउनुभएको थियो, त्यो बाटोमा मैले शिलान्यास गरेर दान गरेको। अनि त्यो टेन्डर प्रक्रिया पनि पुरा भइसकेको छ। अब पानी यो बर्सात पानी सकेपछि त्यो बन्ने क्रममा जान्छ। स्वास्थ्यको अवस्थामा हामीहरूले धेरै नै संवेदनशील छौँ। यो औषधिको अवस्था पनि आफै अनुगमन गर्ने पनि, त्यो स्वास्थ्यको बैठकमा पनि आफ्नो उपस्थित भएर त्यो समस्या सुनेर समाधान गर्ने प्रक्रियामा छौँ। स्वास्थ्यको अवस्थामा कर्मचारीहरू पहिला थिए, अहिले पनि करारमा कर्मचारी राखेर त्यो नयाँ वार्डहरूमा त्यो करारमा राखेर सेवा जनताको सेवा सुविधा पुर्याइरहेका छौँ। शिक्षा क्षेत्रमा के थियो कि चुनाव जितेपछि जनताको धारणा थियो कि सामुदायिक विद्यालयमा पढाइ हुँदैन, निजी विद्यालयहरूमा जाने ध्यान आकर्षण धेरै थियो, टाई बेल्ट, इङ्ग्लिस मिडियम। त मैले महोत्तरी जिल्लामा पहिलो पालिका होला कि मैले चुनाव जितेको दिनदेखि नै त्यही सालदेखि नै बाल विकास हुन्छ नि, बाल विकास 0 क्लास, त्यो क्लासमा प्रत्येक सामुदायिक विद्यालयमा निःशुल्क पाठ्यक्रम पुस्तक इङ्ग्लिस मिडियममा पढाइको व्यवस्था, निःशुल्क पाठ्यक्रम व्यवस्था, निःशुल्क ड्रेस, टाई बेल्ट र झोला समेत म दिइरहेका छौँ। इङ्ग्लिस मिडियमको पढाइ त्यो महिला बाल विकासको शिक्षिकालाई त्यो प्रोत्साहन भत्ता तालिम त गराइयो। अब अस आप भन्नुको लागि ए फर एप्पल भन्नु पर्यो, त्यो पनि सिकाइको व्यवस्था र 1500 भत्ता एक्स्ट्रा भत्ता नगरपालिकाबाट प्रदान गरेर बाल विकासमा इङ्ग्लिस मिडियमको पढाइ सबै निःशुल्क, किताब निःशुल्क, ड्रेस निःशुल्क, टाई बेल्ट निःशुल्क, झोला पनि निःशुल्क नगरपालिकाबाट दिएर इङ्ग्लिस मिडियमको पढाइ सुरुवात गरेका छौँ। अनि कक्षा 6 देखि माथिको छात्राहरूलाई यो यसपालि त सरकारबाट नै लागू भयो, तर हामीले पहिलो सालदेखि नै छात्राहरूलाई स्कुलको शिक्षिकाद्वारा, महिला शिक्षिकाद्वारा सेनिटरी प्याडको व्यवस्था, महिनावारीमा चाहिँ पढाइको डिस्टर्ब नहोस् छात्राहरूलाई, त्यो व्यवस्था हामीहरूले गरिरहेका छौँ।
यहाँनिर यसरी पढाइको कुरा गरिरहँदाखेरि विशेष गरी छात्राहरूको कुरा गर्दाखेरि छात्राहरूमा अलिकति यहाँ कम उमेरमा जस्तै विवाह हुने, जस्तै बाल विवाहका प्रथाहरू पनि अझै कायमै होला गाउँ गाउँमा हेर्दाखेरि, र दहेजका प्रथाहरू पनि अझै कति उन्मूलन हुन सकेको छैन। यो कुराहरूले गर्दा उनीहरूको जीवनमा कस्तो किसिमको असर पारेको देख्नुहुन्छ यो सामाजिक रूपमा हेर्दाखेरि?
शिक्षाको अभावमा पहिला धेरै थियो। अब प्रत्येक मालुम 10+2 भइसक्यो। अब हाम्रो नगरपालिकामा क्याम्पसको पढाइ छ, बीबीएसको ब्याच निक्लिरहेछ। क्याम्पसमा पढ्ने विद्यार्थीलाई नगरपालिकाबाट निःशुल्क पढाइको व्यवस्था छ। यही तपाईँ छेउमा क्याम्पस हेर्दै, यो क्याम्पसको जग्गामा नै यो बिल्डिङ बनेको छ अहिले, दुर्गा क्याम्पस हो। पहिला बाल विवाहको कुरा गर्नुभयो, त्यो अशिक्षाको कमीले शिक्षा थिएन अनि त्यो बाल विकास थियो। अब प्रत्येक छात्राहरू कुनै पनि जातको होस्, अधिकांश 10+2 गरेको पाइन्छ। शिक्षा आयो भने बाल विवाह कमी भयो, न्यूनीकरण भयो, दहेज प्रथा पनि कम भएको छ। कुनै पनि समस्या एकैचोटि समाप्त हुने अवस्थामा छैन, न्यूनीकरण धेरै भएको छ। हाम्रो एउटा कहाँ सरकारसँग विचार मिलिरहेको छैन कि पहिला 18 वर्ष उमेर थियो विवाहको हाम्रो नेपालमा, अहिले त्यो बढाएर 20 वर्ष गरेको छ।
20 वर्ष गरेको छ।
म त्यसको पक्षमा छैन। मेरो भनाइमा 2 नम्बर प्रदेश होस् या हाम्रो नगरपालिकामा 18 वर्ष नै ठिक थियो, किनकि यहाँ हाम्रो छोरीको बिहे 18 वर्षमा गरेपछि गार्जियन निश्चिन्त हुन्थ्यो। अहिले हाम्रो यताबाट विकृति पनि के छ कि अब मोबाइलको कारणले हो, जे कारणले हो, केटाकेटी भाग्ने क्रम पनि छ। अब त्यो भागेर छोराछोरीको जमदर्तामा अप्ठ्यारो भइरहेछ, त्यो पढ्नबाट वञ्चित नहोस्, त्यो हामीले व्यवस्था गरेर नगरपालिकाबाट लेखेर दिन्छु। तर 20 वर्ष हुने अनि विवाह दर्ता हुने, अनि त्यो एक सालपछि जमदर्ता हुने।
त्यो समस्या भयो।
यहाँ त 18 वर्षमा बच्चा जन्मिसकेका हुन्छ, त्यो बच्चा त पढ्नमा अप्ठ्यारो हुन्छ।
हो हो हो।
त्यस कारणले उमेरको हद जो छ 18 वर्ष होस्, त्यो तपाईँको माध्यमबाट म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
प्रदेश परिषद सदस्य हुनाको कारणले त्यहाँ पनि म उठाएका छु। जहाँ यो कुरा आउँछ त्यहाँ म उठाउँछु कि लोक स्थानीय समस्यालाई हामीको कहाँ यो स्थानीय सरकार भएको कारणले स्थानीय समस्या हामीहरू कहाँ ठुलो आउँछ। यो संसदलाई, प्रदेशसभा सदस्यलाई त्यो समस्या आउँदैन, यो वार्ड अध्यक्षहरूलाई समस्या आउँछ। त्यहाँबाट स्थानीय सरकार भएको कारणले म कहाँ आउँछ, त्यो समस्या धेरै जटिल छ। मौलिक हकमा नेपालमा जन्मेको बच्चालाई सबै सुविधा पढ्नको हक छ, दिनुपर्छ, तर वञ्चित हुनुपर्छ। अहिले हेर्नुहोस् न, नागरिकतामा जन्मको आधारमा नागरिकताको आधारको छोराछोरी नागरिकता पाएको छैन। अहिले नागरिकता समस्या त सबभन्दा ठुलो त समस्या त देशमा छ। अब जो 63-64मा टोली आएपछि जन्मको आधारमा नागरिकता पाइयो, जन्मसिद्ध नागरिकता पाइयो, त्यसको छोराछोरी जो अहिले एसएलसी पास छ, 10+2 छ, इन्जिनियरसम्म पनि छ। तपाईँ त काठमाडौँबाट आउनुभएको त हेर्नुभएको, तपाईँको सामनेमै न यो भयो आन्दोलन भएको युवाहरूको त ठुलो समस्या हो। नेपालको नागरिक छ, नेपालको नागरिकता पाइरहेको छैन। यो धेरै यो समस्या नेपालमा म जन्मेको चार किलाभित्र रहेको मान्छे नेपाली छौँ भने यसमा दिनेमा के अप्ठ्यारो छ? मैले भारतीयलाई दिन त बोलिरहेको छैन त। नेपालको यो मधेसको समस्या पनि छ, तर पहाडको हिमालको पनि समस्या छ। जस्तो जो त्यो बेलाको समयमा टोलीमा नागरिकता लिएको प्रत्येक नेपालीको छोराछोरी सन्तानहरू नागरिकताबाट वञ्चित छन्।
वंशजको आधारमा पाउनुपर्ने सहजीकरण गरिदिनु पर्यो भन्ने खालका कुराहरू होइन लगायत अब जस्तै अहिले सरकारले सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि अगाडि बढाइरहेका छन्।
पाउनुपर्ने। हो।
अब यहाँ धेरै मतलब अनपढहरू छन्, पहिला हाम्रा ज्येष्ठ नागरिकहरू, त उहाँहरूले र अरू ग्रामीण भेगका महिलाहरूले र बालबालिकाहरूले त्यो सामाजिक सुरक्षा भत्ता पाउन कतिको सहज वातावरण अथवा सहजीकरण कसरी गरिराख्नु भएको छ?
अहिले के भयो कि हाम्रो सबभन्दा समस्या ब्याङ्कको समस्या के छ कि एउटा पालिकामा एउटा ब्याङ्क यो देशबाट निर्धारण भएको छ। ब्याङ्कलाई कर श्रेणीमा बाँटियो। हाम्रो नगरपालिकामा लक्ष्मी ब्याङ्क पालिकाको काम गर्नको लागि आयो। तर के भयो, पहिला चुनाव जित्दाखेरि पहिला साल सचिवज्यूहरूको हाताहातबाट पैसा बाँट्ने व्यवस्था थियो। त्यो व्यवस्थामा जनताको आवाज नै थियो कि सचिवजीहरू मरेको मान्छेलाई पनि पैसा खालिनुहुन्छ, यो गर्नुहुन्छ। सरकारले खाता खोल्नु भने पैसा लिनु नियम बनाइदिनु, बिना खाता नो खाता नो पैसा, यो अवधारणा लानुभयो। अब प्रत्येक नागरिक, यो ज्येष्ठ नागरिकहरूलाई, महिला, एकल महिलाहरूलाई, सेवा सुविधा लिनेहरूलाई ब्याङ्कमा खाता चाहियो। ब्याङ्कमा त्यति जनशक्ति छैन। अब 12,000 जनतालाई खाता खोल्ने हो त ब्याङ्कको जनशक्ति बढाउनु पर्यो। हामीले त्यसको कारणले ब्याङ्कको म्यानेजर साहबलाई, स्टाफलाई, हाम्रो वार्डा सचिवलाई, वार्डा अध्यक्षहरूलाई, यहाँको एकाउन्टेन्ट शाखालाई, पञ्जीकरण शाखालाई बैसाएर प्रदेश नम्बर 2 को लक्ष्मी ब्याङ्कको प्रमुखज्यूहरूलाई बोलाएर हाम्रो यो समस्या हो, तपाईँ जनशक्ति बढाउनुहोस्। त्यो हाम्रो सामाजिक सुरक्षा भत्ता खाने व्यक्ति हाम्रो डाइरेक्ट मेरो कहाँ आउँछ कि पाइएन। त्यस कारणले हामीले ब्याङ्कको पनि सुविधा बढायौँ। उहाँहरूले पनि ध्यान आकर्षण गर्नुभयो। अनि उहाँहरूले पर्सनल रूपमा नगरपालिकाको कर्मचारी र उहाँको कर्मचारी मिलेर वार्ड वार्डमा त्यस्तो खालकोलाई 2 दिन 3 दिन चार्ज मिलाएर वार्डमा खाता खोलाए। त्यो क्रम खाता सामाजिक सुरक्षा भत्ता खानेलाई खाता खोलिसक्यो। अब यो 6 महिनासम्म लाग्यो काम। अब हम बालबालिकाहरूको खातामा लागेको छौँ। पैसा हामीहरू नाममा डाइभर्ट गरिदियो परिषदको यो आर्थिक वर्षको कारणले। अब प्रत्येक दिन ब्याङ्कले पनि ब्रान्च एउटा खोल्नुभयो प्रेसरबाट, त्यहाँको 3वटा वार्डको काम त्यहाँ भयो, त्यहाँ हल्का भयो। त यिनी अब ब्याङ्कबाट महिला बालबालिकाहरूको एक दिनमा 50वटा खाता खोल्नुहुन्छ र पैसाको क्रम सुरु हुन्छ।
भनेपछि ठाउँ ठाउँमा वडा वडामा काउन्टर खोल्न त सम्भव होला?
सम्भव छैन। ब्याङ्क के भन्छ फेरि, त्यो पैसाको कुरा हो, सुरक्षाको कुरा हो। अब करोड करोडको पेस्की हुन्छ, सचिवजीलाई कसरी दिने मिल्ने? नो खाता नो पैसा, त्यही हो। तब बिस्तारै बिस्तारै ज्येष्ठ नागरिकहरूको, एकल महिलाहरूको समस्या समाधान भयो। खाता एकचोटि खोल्नको लागि मात्र डिफिकल्ट भयो, यति यति खाता यति कममा कसरी खोल्ने? तब बिस्तारै त्यो समस्या हामीहरूले यो 6 महिनामा हामीहरू सब समस्या समाधान गरिदिन्छौँ।
जनताहरूले अहिलेसम्मको कार्यकालमा कस्ता कस्ता गुनासोहरू लिएर आउने गरेको पाउनुभयो?
अब जनताको गुनासो के छ कि बाटोघाटो भन्यो नि मैले, सिँचाइ त कुनै पनि काम एकैचोटि त हुँदैन, जादुको छडी छैन कि घुमाएर तपाईँ जति सोच्नुहुन्छ। अब काठमाडौँ, जनकपुर, बर्दिवास त हुन सक्दैन। तर हेर्नुहोस् न, 3 साल 4 साल पहिलाको अवस्था तुलना त्यहाँ हुन्छ र अहिले म कहाँ लागेको छु, वाडाहरूलाई, नगरपालिकाको रोडहरूलाई ल्याउने प्रयासमा छु। मैले कहाँ भनेको छु पुरा म गरिदिएँ, म प्रयास गर्दैछु। त्यो मूल्याङ्कन जनताले गर्ने हो। त्यो गुनासो त छ, अब हामीले अब गुनासो छ यो बाटो बन्दैन, तर त्यो बाटो पत्ता लगाउँदाखेरि सडक डिभिजन कार्यालयले टेन्डर लगाएको छ, त अब योजना दिन मिल्दैन, अब मर्मत सम्भार गर्नमा त धेरै लामो बाटो हो।
मिलेन।
अहिले हाम्रै नगरपालिकाको एउटा बाटो थियो, पहिला चुनावदेखि 64 सालमा 74 सालमा टेन्डर लिएको थियो, बनाइरहेको थिएन। सिडिओ साहबसँग गरेर त्यो अफिसमा गरेर डेलिगेसन गरेर अनि बनाएर सुरु गरियो, बल्ल बल्ल बनायो।
अब यो कुरा त तपाईँलाई थाहा छ, यो सडक डिभिजनको जिम्मेवारीमा छ, मैले गर्न मिल्दैन भने, तर जनताले त फेरि त्यो देख्दैन।
त्यो जनतालाई सम्झाउनु पर्छ। जनताको डेलिगेसन आउँछ। पहिला सालदेखि नै, पहिला सालको परिषदबाट नै पैसा राखेको थियो, त्यो मलाई थाहा थिएन कि त्यो बाटोमा त्यो ठिक टेन्डर लागेको छ। दुईवटा बाटो थियो, अनि थाहा भएपछि दुईवटा फेरि संशोधित परिषदबाट पैसा ट्रान्सफर गरेर अर्को बाटोमा दिनु पर्यो। अब दोहोरो भयो भने त अख्तियार पक्रिन्छ। अब त्यो त्यसले बनाउँदैन। मैले सिडिओ साहबलाई डेलिगेसनमा गरेँ, या त सडक बोर्ड त्यो बाटोलाई छाडिदिनुहोस्, म नगरपालिकाको समर्थबाट बनाइदिन्छु, जनताको गाडी म सुन्छु, न त बनाइदिनुहोस्। ब्लकेज हुन्छ। यहाँ के हुन्छ कि बाटो लिइहाल्यो र ठेकेदारले निर्माण व्यवसायिक सङ्घको आफ्नो कारण के होला, लोमा लिएको होला, त्यस कारणले ब्लकेज गर्छ, लिएर न काम नगर्ने। जनता त त्यो बुझ्दैन, जनता त बुझ्छ पालिकाले गरिरहेको छैन, जनप्रतिनिधिको इन्ट्रेस्ट छैन, ध्यान आकर्षण छैन, गाली जनप्रतिनिधि सुन्नै पर्छ। तर समस्या त्यहाँ रहेछ। तपाईँ बाटो, मैले भने बाटो छाडिदिनुहोस्, त्यसपालि हामीले बल बल्ल अब त्यो समस्या आउँदैन, त्यसलाई प्रेसर गरेर बनायो। तर यसपालिको धेरै वर्षाको कारणले जहाँ नयाँ माटोमा ग्रेभल राखियो त्यहाँ खराब भयो, जहाँ माटो नराखेर ग्रेभल राख्यो त्यहाँ ठिक भयो। आज नै त्यो ठिक गर्ने प्रोग्राम छ, हेर्नुहोस्। लेकिन बिहानदेखि ठिक 10:30 बजे बनाउन जाँदाखेरि 11 बजेदेखि पानी पऱ्यो।
त्यसरी पानी परेको थियो अघि हामी आउँदै गर्दाखेरि पनि।
त्यही।
अनि अब भनेपछि अब लगभग लगभग अन्तिम कार्यकालको अन्तिम पलमा हुनुहुन्छ, अब धेरै समय छैन र अब फेरि चुनावको प्रक्रिया आउँदैछ र यसमा तपाईँको के छ, अबको प्लान के छ, अबको सोच के छ?
चुनाव प्रक्रिया त यो लोकतन्त्र प्रजातन्त्रमा आउने जाउने बानी हो, यो जो गहना हो लोकतन्त्रको। जनताको जनादेश 5 सालमा लिनुपर्छ, जनताको जनादेश लिने प्रक्रिया हो। मैले 4 सालमा गर्ने काम को मूल्याङ्कन जनताले गर्ने हो। म आफ्नै काम आफूले राम्रो गरेको छ त भन्ने वाला मान्छे पनि छैन। मेरो कामको सराहना जनताले गर्छ, जनताले राम्रो काम गरेको होला। तर मेरो धारणा बुझ्ने हो भने म पार्टीको एउटा कार्यकर्ता हुँ। जुन पार्टी भए पनि पहिले राजपाबाट चुनाव जिते, अहिले म लोकतान्त्रिक समाजवादी पार्टीमा छु र पार्टीले जो निर्णय गर्छ म सर्वोपरि त्यो निर्णय मान्छु, त्यही हो।
र अब समाजसेवामा लागिसकेपछि यो समाजसेवा गर्नबाट वञ्चित हुन त पक्कै सकिँदैन। जहाँ रहे पनि समाजको लागि त केही न केही योगदान त दिइरहनुहुन्छ।
मेरो सामाजिक जीवन यो 30 वर्षको इतिहास हो। म 2047 साल वैशाख 3 गते नेपाल समाज पार्टीको स्थापना भएको थियो, स्वर्गीय ज्ञान नारायण सिंहको अध्यक्षतामा, मधेसीको हकहितको लागि। त्यो सालदेखि नै म समाजसेवामा लागेको छु। राजनीतिक व्यक्ति समाजसेवी व्यक्ति हुन्छ। 25 सालको राजनीतिक जीवनमा, 27 सालको राजनीतिक जीवनमा कसले थाहा होला कि नगरपालिका हुन्छ? मलाई त थाहा थिएन नगरपालिका हुन्छ। यहाँ त आन्दोलन थियो समान जनसङ्ख्याको आधारमा स्थानीय निर्वाचन आयोग, निर्वाचन प्रणाली, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको आन्दोलन थियो।
अब पालिका बनियो त समाजको सेवा गर्दा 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 यो चुनाव आयो। चुनावमा पार्टीलाई विश्वास लाग्यो कि सञ्जय सिंहलाई टिकट दिनुहुन्छ भने चुनावमा जित्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ, टिकट दिनुभयो। जनताले को आशीर्वादले म यो पदमा छु। अब आगामीको रणनीति भन्नुहुन्छ तपाईँ त म भन्ने पार्टीको म सिपाही छु। पार्टीले सञ्जय सिंहलाई जे गर्छ, चुनाव लड भन्छ चुनाव लड्छ, अर्कोलाई टिकट दिन्छ म त्यसलाई मद्दत गर्छु। जे आदेश दियो पार्टीले।
यदि टिकट दियो भने पनि यदि जनमत प्राप्त भएन भने पनि प्रतिपक्षमा रहँदाखेरि यहाँको भूमिका कस्तो रहन्छ?
केही एकदम सकारात्मक। लोकतन्त्रमा प्रतिपक्ष ऐना हो, मार्गदर्शनको रूपमा लोकतन्त्रमा प्रतिपक्ष ऐनाको रूपमा काम गर्छ। पक्ष काम गरियो, राम्रो काम गरियो, मानव हो, गलत हुन सक्छ, मिस्टेक हुन सक्छ। प्रतिपक्षको काम हो पक्षलाई गलत मार्गबाट नलास र ट्रेकमा लाउनको लागि प्रतिपक्ष चाहियो। लोकतन्त्रमा प्रतिपक्ष नभए त लोकतन्त्र हुँदैन। बहुदलीय व्यवस्था, लडेको मान्छे 46 सालमा लडेको बहुदलीय व्यवस्थामा मान्ने पार्टी या देश, बहुदलीय सबै दलको अवस्था छ।
एकतन्त्र
म आज यो पार्टीको यहाँ मेयर छु, प्रतिपक्ष अर्को छ, कहीँ म प्रतिपक्षमा छु। यही जिल्लामा स्थानीय निकायहरूमा सब दलीय बहुदलीय स्थानीय निकाय हो। कहीँ कङ्ग्रेसको चुनाव जितेको मेयर साहब हुनुहुन्छ, कहीँ माओवादीको हुनुहुन्छ, कहीँ फोरमको हुनुहुन्छ, त्यहाँ प्रतिपक्ष हामी हुन्छौँ।
हुन्छ, यो विविध जानकारीहरू यहाँले गराइदिनु भयो, यहाँले यो जुन समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धन्यवाद कि मेरो कुरालाई, यो 4 सालको गतिविधिलाई, समसामयिक बात कुराहरूलाई तपाईँको माध्यमले तपाईँ सम्पूर्ण नेपाली जनतालाई सुनाइदिनु भयो, हाम्रो नगरवासीहरूलाई सुनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
सुनिहाल्नुभयो उहाँले अहिलेसम्म गर्नुभएका गतिविधिहरू, कार्यहरू र जनताको सेवामा उहाँ लामो समयदेखि लगभग 3 दशकदेखि सेवामा समर्पित हुनुहुन्छ। त्यही जनविश्वासको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा उहाँ जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र आफ्नो कार्यकाल लगभग लगभग पुरा गर्ने क्रममा पनि हुनुहुन्छ र आगामी दिनमा पनि यदि जनताको साथ भयो र राजनीतिक दलले समर्थन गर्यो भनेदेखि पक्कै पनि अझै सेवामा म लाग्न तत्पर छु भन्ने उहाँले एउटा प्रतिबद्धता जनाउनु भयो र त्यो अनुरूपले फेरि पनि उहाँले एउटा काम गरेर समाजको निम्ति, विकासको निम्ति काम गर्न सफल हुनुहुनेछ भन्ने हामी उहाँलाई अग्रिम शुभकामना पनि दिन्छौँ। र यिनै कुराकानीको साथमा कार्यक्रम पालिका संवादबाट म राजु श्रेष्ठ पनि अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।